हिज छोटा बतसिया ज्योति समाजको सभा लाक्पा शेर्पाको अध्यक्षतामा सम्पन्न भयो। सभामा साङ्गठनिक विविध विषयमा चर्चा गरिनुका साथै म्याराथन धाविका रेणु राणा, उच्च शिक्षा हासिल गरेर उच्च पदमा आसीन बनेकी प्रियङ्का गुरूङ, एनआरएसबाट डाक्टर बनेकी अदिति गोले, कन्ज्युमर अफिसर प्रियङ्का गोले, तीनजना सफाइकर्मी अन्यलाई सम्वर्द्धना जनाइयो।
हामीले सबैको मेम्बरसिप खाता लगाउन अलिक असुविधा भइरहेछ है, त्यसको लागि क्षमा चाहन्छु। र हाम्रो प्रियङ्का बहिनीलाई, नानीलाई दुई शब्द।
फर्स्ट त अब यहाँ सबैजनालाई नमस्ते, अनि म ज्योति समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई यस्तो सम्मान दिनुभयो। अन्त अब मेरो आमा बाबालाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूको सपोर्ट दिनुभएको मलाई।
बोल्नु त आउँदैन है, र पनि अब तपाईँहरूलाई धेरै धेरै अब यसरी बोलाएर है सम्मान दिनुभएकोमा अब यसलाई चाहिँ म एकदमै अब मेरो लागि चाहिँ अब एकदमै ठुलो कुरा सम्झिनेछु हो। तपाईँहरूलाई अब धेरै धेरै धन्यवाद। साथै अब यो म्याराथनको अब गर्यो भनेर अब यो कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ खासमा चाहिँ अब यो म्याराथन म जित्छु गर्छु भन्ने खालके पाराले चाहिँ अब मैले स्टार्ट गरेको थिइनँ। सबसे पहिला चाहिँ अब हेल्थ is wealth भन्छ होइन, हेल्थकै लागि नै गरेको हो। अब किनभने अब घरमा बस्दा लकडाउनको टाइममा धेरै अब वेट गेन पनि भइसकेको थियो, अन्त त्यसले कतिवटा बिमारीहरू लाग्दो रहेछ मान्छेलाई, खाएपछि नपच्ने, नपचेपछि ग्यास भयो, बिमारी भयो, ज्वरोहरू आउने है। त्यस्तो हुँदा हुँदा अब बिस्तारै बिस्तारै उहाँ हस्बेन्डले नै मलाई इन्सपायर गर्नुभयो, जानुपर्छ अलिअलि भए पनि गर्नुपर्छ भन्दा भन्दा म चाहिँ 1 किलोमिटर पनि कुद्नु नसक्ने मान्छे हो खासमा चाहिँ, तर अब बिस्तारै डेली अब कन्सिस्टेन्सी अब भन्छ है, डेली गर्दा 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 तर अब आज यहाँसम्म चाहिँ पुग्नु सकेँ।
आज दिनाङ्क 12/5/2024 को दिन छोटा बतसिया ज्योति समाजको तत्वावधानमा यस वार्षिक सभा आयोजना गरिएको थियो र वार्षिक सभामा हाम्रा अध्यक्ष सभापति लाक्पा शेर्पाज्यू, ज्योति समाजकै सभापति लाक्पा शेर्पाज्यूको नेतृत्वमा हामीले आजको सभा सम्पन्न गर्यौँ। वार्षिक सभामा हामीले आजको विशेष हाम्रो कार्यक्रम यस सम्वर्धना कार्यक्रम थियो। सम्वर्धना कार्यक्रममा हामीले हाम्रो बतसिया क्षेत्रबाट हाम्रो बतसिया क्षेत्रकै नाम राख्ने हाम्रा लेडी धावक, म्याराथन धावक रेणु राणालाई उहाँलाई हामीले सम्वर्धना जनाइयौँ। त्यसरी नै हाम्रा गाउँकै हाम्रो प्रिय बहिनी, उहाँ समाजकै मेम्बर किशोर गुरुङको छोरी प्रियङ्का गुरुङ, जो हालैमा उहाँले आइबिबी पिएसआरआरबी जस्तो इक्जाम पास गरिकन उसले दार्जिलिङ क्षेत्रीय ग्रामीण ब्याङ्कमा शाखा सहायक प्रबन्धक प्रियङ्का गुरुङ उहाँले यो हाम्रो गाउँको नाम रोशन गर्नुभएको छ। नानीहरूको प्रेरणाको निम्ति हामीले नानीहरूले यत्रो उहाँले एकदमै राम्रो पढेर दार्जिलिङ लरेटो कन्भेन्ट उहाँले पढ्नुभएको थियो। त्यसै गरी नितेश थापा जो band teacher Sikkim West Point School, उहाँलाई पनि हामीले सम्वर्धना जनायौँ। त्यसरी नै हाम्रो गाउँको छोटा बतासेको, जसमा हामी भन्न सक्छौँ कि हाम्रो गाउँको बहिनी अदिति गोले, उहाँले भर्खरै मात्र NRS Medical College and Hospital कोलकाताबाट डक्टरेट पास गरेर उहाँले हाम्रो गाउँको नाम रोशन गर्नु एवं गोर्खा समाजमा पनि नाम रोशन गर्नुभएको छ। त्यसरी नै प्रियङ्का गोले, राजन गोले अनि अजिता गोलेको छोरी, उहाँले पनि WBCS C grade pass गरी Joint Registrar in District Commissioner, Consumer Commissioner Officer उहाँ पनि भइसक्नु भएको छ। त्यसरी नै हामीले तीनजना सफाइकर्मीहरूलाई पनि सम्वर्धना गऱ्यौँ, जसमा हाम्रो सफाइकर्मीहरू हुनुहुन्छ पासाङ छिरिङ डुक्पा, रुदेश थापा अनि उर्मिला थामीलाई पनि हामीले सम्वर्धना गऱ्यौँ। र यसरी सम्वर्धना गर्न पाउँदा हामी छोटा बतसिया ज्योति समाज गर्वित छौँ र आउने दिनमा हामीले आजको दिनमा 8 जनालाई फेलिसिटेट गर्न सक्यौँ, सम्वर्धना जनाउन सक्यौँ भने अब आउने दिनहरूमा हामी अझै ज्यादा मात्रामा फेलिसिटेट एवं सम्वर्धना जनाउन सक्छौँ भनी र आज जति पनि हाम्रो सभामा आइदिनु भयो र उहाँहरूको व्यस्तताको समय पनि हामीलाई माझमा दिनुभयो, त्यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैलाई म कार्यकारिणी सदस्य एक्जिक्युटिभ मेम्बर मेघराज शर्माको तर्फबाट जति पनि यहाँ आज हामीले सम्वर्धना गऱ्यौँ उहाँहरूलाई आउने दिनहरूको शुभकामना एवं दीर्घायुको कामना।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy near ISKCON मन्दिर, सिलगढी।